तपाईँ हर्मोन नखानुहोस् है भन्न खोजेको होइन, त्यो नितान्त व्यक्तिगत मेरो पर्सनल मेरो एक्सपिरियन्स थियो। र मैले यो पनि ब्लेम लगाएन कि मलाई ब्लू डायमन्ड सोसाइटीले सेक्स चेन्ज गर भनेर मैले भनेको छैन। यति कुरा याद गर्नु, मैले आफ्नै इच्छाले गरेको हो नि त। अनि उनीहरूले मलाई हर्मोन खाऊ तिमी राम्री बन भनेको पनि छैन, मैले कसैको नाम पनि लिएको छैन, ब्लू डायमन्ड सोसाइटीको पनि नाम लिएको छैन होइन। त्यो मैले आफैले खाएको नितान्त मलाई खान्छु म राम्री हुन्छु भनेर खाएको हो नि त। त्यही भएर तपाईँहरूलाई यो मैले एवेरनेस गर्न चाहेँ, यदि तपाईँको शरीरले सुट गर्छ भने खानुहोस्, मलाई के को टेन्सन, तपाईँको इच्छा हो, your body your right your choice. Why म को हो तपाईँलाई जज गर्ने? तपाईँ खानुहोस्, सेक्स चेन्ज गर्नुहोस्। तपाईँलाई यत्तिकै नखाए पनि तपाईँ कपालै नपालिकन कपाल यत्तिकैमा पनि तपाईँ आफूलाई फिमेल सोच्नुहुन्छ भने सोच्नुहोस्। जस्तो विश्वराजजीले भन्नुभयो मैले दारी काटेँ, I feel female, उहाँले हर्मोन खानु हुँदैन नि त।
मलाई मासु छैन, शरम छैन, मिडिया छैन, डर छैन, मलाई घर परिवार सबै डर छैन।
तर मैले उहाँलाई तपाईँले हर्मोन खानै पर्छ, तपाईँ जबरजस्ती हर्मोन खाएर केटी बन्नु यो तपाईँलाई सहेन भनेर मैले भनेको हो।
हामी त एउटा अफिसर देखाएर वेट गरेका मान्छे होइन हामी।
हो, यही कुरा हो। बस तपाईँ क्लियर हुनुहोस्। मैले तपाईँलाई खानुहोस् पनि भन्दिनँ, नखानुहोस् पनि, तपाईँको बडी हो, तपाईँले सुट गर्छ खानुहोस्, गर्न चाहनुहुन्छ गर्नुहोस्।
धन्यवाद। एउटा कुरा।